सरकारले विद्यमान उमेर हद परिवर्तन गर्दै अबदेखि 65 वर्ष उमेर पुगेका व्यक्तिहरूलाई वृद्धभत्ता दिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मन्त्रीपरिषदको बैठकले वृद्धभत्ता पाउने उमेर 70 वर्षलाई घटाएर 65 वर्षमा झारेको हो। यसैगरी मन्त्रीपरिषदले भूकम्प पीडित तथा बाढी पीडितलाई हाल दिँदै आएको अनुदानमा 1 लाख थपेर दिने निर्णय गरेको छ। यसअघि सरकारले भूकम्प तथा बाढी पीडितहरूलाई 3 लाख अनुदान दिँदै आएको थियो। यसैगरी भूकम्प पीडितहरूले निजी आवास बनाउने समयावधि असार मसान्तसम्म तोकिएकोलाई पुनर्निर्माण प्राधिकरण निर्देशक समितिबाट थप गर्ने निर्णय समेत गरेको छ।
भूकम्प पीडित र बाढी पीडितहरूको हकमा चाहिँ अहिले दिएको राहतमा 1 लाख रुपियाँ अरू थप गरिदिने सरकारले निर्णय गरेको छ र भूकम्प पीडितहरूको समय सकिएको अवस्थामा चाहिँ यसलाई चाहिँ यो समय बढाउने प्रक्रिया सुरु गरिदिएको छ।
पुस मसान्तकोलाई बढाउने।
त्यो समय यो क्याबिनेटले यो निर्णय गर्न नपरिरहने, अरू निकायलाई भन्नुपर्ने भावनाले यसलाई थपिदिने, तर यति महिना भनेर चाहिँ तोकिएको छैन।
यस्तै मन्त्रीपरिषद बैठकले दलित महिला र विपन्न वर्गले 1 करोडसम्मको कम्पनी दर्ता गर्दा सम्पूर्ण कर छुट गर्ने र 1 करोड भन्दा माथिको पुँजी लगानी गर्नेलाई 50% छुट दिने निर्णय समेत गरेको छ।